आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाइ अनन्तभोगको पिसा आटा, यति पिभिसी Kaohsiung, refreshingly fresh, Kohinoor ply.
Tropicana Slice.
नमस्कार नमस्कार नमस्कार। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आज पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्यक्ष रूपमा हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। त्यसै गरी स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत छ र यस आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबका आदरणीय अध्यक्षज्यूलाई पनि धेरै धेरै स्वागत छ। एकताल जोरदार ताली। हाय हाय, राताम्य भएर आउनु भएको छ भनौँ भने आफू पनि रातै छु। के हो यो, के संजोग हो यो? तपाईँको पनि फेभरेट कलर रातै हो?
एकदमै रातो। रातो र चन्द्र सूर्य
जङ्गी निशाना हाम्रो, रातो लुगा लाउँदा अध्यक्ष नि राम्रो, मुन्द्रे नि राम्रो।
वाह।
हाय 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 हाय। आहा, रातो माथि के हो यो फेरि? जेल जेल सितारा, मायाले पारे बिचारा। आइन अध्यक्ष झमझम इष्टको
कार्यक्रम चलाएसी मुन्द्रेले पाउँछ नोट।
तपाईँले नि पाउनुहुन्छ नोट, नोटको यहीँ छ बोट। होइन अध्यक्षज्यू, यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैले अधिकार माग्नुहुन्छ, ठिकै छ, महिलालाई अधिकार दिनुपर्छ भनेको छ, तर हाम्रा लुगा फटाफट नलाइदिनुहोस् न। अध्यक्षलाई हेर्नुहोस् त, यो इष्टकोट तपाईँहरूको हो?
केटा मान्छेले इष्टकोटै लाउन छोडे, ऊ खै कहाँ छ इष्टकोट? त्यहीबाट जोगाउनको लागि हामीले त लगाइदिनु पर्यो।
सबै तपाईँहरूले जोगाउने। इष्टकोट त लाउनु भयो लाउनु भयो, टोपी दिवस भनेर मनाएको र टोपी पनि महिलाले पो लगाएको छ। महिलाले टोपी लाएर सेल्फीहरू, टोपी दिवस। तपाईँहरूको साडी चोलो हामीले लगाइदिएका छौँ। कुर्ता सुरुवाल तपाईँहरूले लाउने, साडी चोलो तपाईँहरूले लाउने, इष्टकोट तपाईँहरूले लाउने, कोट तपाईँहरूले लाउने, हाफ प्यान्ट हामीले भन्दा छोटो तपाईँहरूले लाउने। बाबा, अहिले त महिलाको फेसन कुरा नगरौँ, जुन बढी च्यात्या छ त्यही बढी महँगो छ। फेरि कुन्ताको हाफ प्यान्ट छ त्यो पनि च्यात्या छ। अनि फेरि कस्तो हुँदो रहेछ भने नि, महिलाको फेसन आजभोलि देख्छु नि, तलको लुगा झन् माथितिर आएको छ, माथितिरको झन् माथितिर गएको छ, दुइटाको बिच भेट छैन। अनि तलको मिनी स्कर्टले माथिकोलाई सोध्छ अरे, होइन हो तेरो र मेरो आज कहिले भेट होला हो भन्छ अरे। अनि माथिकोले खोइ तँलाई नि सार्चिन् मलाई नि सार्चिन्, यो जुनीमा भेट होला जस्तो छैन। सबै लुगा आजभोलि यस्तो पारदर्शी आउन थालेको छ। त्यही लुगाले गर्दाखेरि पनि यो आँखा पनि त्यस्तै, फेरि जो हेऱ्यो त्यही राम्रो लाग्ने। आजभोलि त मान्छे पनि राम्रो, लुगा पनि राम्रो, सबै कुरा राम्रो र रातो पहिरन र झमझम इष्टकोशमा हाम्रो अध्यक्ष त्यसै राम्रो। र आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब निरन्तर अगाडि बढिरहेको छ। अध्यक्षज्यू, तपाईँले पनि अध्यक्षता ग्रहण गरिराख्नु भएको छ। बेला बेला कुर्सी छोडेर अलिकति टेन्सन भएको छ, त्यसै बेलैमा आएर बस्नु होला, नत्र यो कुर्सीमा जो पनि बस्न तयार छ, लट्टे पनि तयार छ, फुलन्देको आमा तयार छ, घरबेटी बाले त झन् उदुम छ। ओइ गडा कुर्सी खाली भयो म आऊ भन्छन्। अस्ति नै अध्यक्ष बनाएको मरे बोल्दै बोल्दैनन् बुढा। आज पनि कता गएको छन्, यही मुकामा कार्यक्रम सुरुवात गर्न चाहन्छु।
आजको अतिथि को होला मुन्द्रू?
आजको अतिथि एकदम बेग्लै खालको हुनुहुन्छ र अत्यन्तै चर्चित हुनुहुन्छ र अत्यन्तै व्यस्त। ल्याइगयो नि अतिथि।
मुन्द्रे दादा, मुन्द्रे दादा नमस्कार।
अतिथि भने त व्यतिथि आए, व्यतिथि।
अर्का मैले
भाग्यमानी भए। यी रोए कि किन हो यहाँ कार्यक्रम सुरुवातमै?
कुरो एकदम गम्भीर भएर क्या दादा, हामीले फुल इन्टरटेनमेन्ट युट्युब च्यानल खोलेका अनि एउटा भिडियो कस्तो राम्रो भिडियो भनेर हालेका, जम्मा 17 जनाले हेरेछन्, 15 जना आफ्नै घरका ठुलो बा ठुली आमा मामा माइजू अनि दुईजना हामी दुईजनाले गर्दा 17 जना पुगेको।
यिनको फुलन्देको बाउले पनि हेरेनछन्।
उनलाई त हेर्दैन के को बाउलाई हेर्थेन। ए दादा,
तिमीहरूका च्यानल सत्यनाश। अलि राम्रो राम्रो मान्छेको अन्तर्वार्ता लिनुपर्छ, हट हट कुरा राख्नुपर्छ।
हट हट मैले राख्ने त भनेको, ए फुलन्देखि आमा यो तलदेखि माथिसम्म खुट्टै नदेखिने हेरेर कपडा लाम्छिन् अनि कहाँबाट भ्यू आउँछ। मलाई हट हट हुनु पऱ्यो, तिमी अलिक हट भाउ छोटा छोटा जाँगे लाउ म भिडियो हाल्छु भन्दा अँ कहाँ मान्छे हौ।
त्यो इन्टरभ्यू खिच्ने बेला त्यो जाँगे धोएको थिएन नि त।
तिमीहरूले यस्ता च्यानल खोलेर हुँदैन र युट्युबमा च्यानल खोल्ने कार्यक्रम त
के खोल्नु पर्यो? के खोल्नु पर्यो? म खोल्छु।
अहिले आएर खोल्छु भनेर हुन्छ नि।
इन्टरभ्यू लिने बेला खोल्न सकेन, अरू मान्छेलाई कुरा खुलाउ अनि पो हुन्छ त।
अनि लौ न दादा, हजुरले एउटा अन्तर्वार्ता दिन पर्यो। ल क्वेसन सोध्न पर्यो, अन्तर्वार्ता
हे भगवान्,
ल
एउटा हजुरले
अब मेरा यस्ता दिन पनि आए।
मान्छे कोही नभेटेपछि मुन्द्रुको अन्तर्वार्ता।
दादा यति एउटा अन्तर्वार्ता दिनु पर्यो क्या दादा।
अरे के गर्नु अब?
दादा दादा अन्तर्वार्ता दिनु पर्यो, अलिक छाडा छाडा कुरा बोलिदिनु पर्यो
हजुर हो, मबाट त्यस्तो हुँदैन है।
ल बस्नु।
तिमीहरूको युट्युब च्यानलको भ्युवर्स बढाउनलाई म नचाहिने कुरा गर्दिनँ।
अनि त्यस्तो नभन्नु दादा, हामी त यही गरेर खाने हो क्या दादा, न कोठा भाडा तिर्न सक्छौँ न के गर्न सक्छौँ, हामी त बर्बाद भयौँ क्या दादा, कतैबाट पनि दुई पैसा आउँदैन।
हिरो हिरोइनीको अन्तर्वार्ता लिन जान, ऊ हाम्रो चाहिँ यत्रो चाहिँ दिवा दिदी हुनुहुन्छ, उहाँले मिलाइदिनुहुन्छ।
ए दादा अस्ति हिरोइनीको अन्तर्वार्ता लिन पर्यो भनेर ट्याक्क बाटामा एउटा हिरोइनी आइन है, अनि यिनीलाई म दौडिँदै दौडी गएर अन्तर्वार्ता लिएँ, दिनभरि अन्तर्वार्ता लिएँ, पछि त लास्टमा त हिरोइनी नै रहन्छन्, फिल्मै खेलिरहन्छन्।
रेडियो रेडियो
ल
रेडियो, अब टिभी, एफएम सबै हो।
ल
नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ
यता हेर न, यहाँ क्यामेरा छ, उता हेर्दै हुन्छ, पछाडि फर्केर ल्याए बरु, यहाँ क्यामेरा छ।
थर्काउँछ सुरुमा, अनि म होपलेस भइजान्छु, अनि कार्यक्रम नराम्रो भयो। बिस्तारै बोल्नु सकिँदैन लट्टे।
पख न एकछिन फोकस मिलाऊँ, फोकस फोकस फोकस, होल बसायो होल।
भाषा पनि मिलाउँछ फेरि।
ल पखाइ, ल सुरु गर, पखाइ, रोल
सुरु गरौँ, माइक चेक गरौँ। Hello check check check.
Roll roll action.
नमस्ते, अहिले तपाईँहरू हेर्नुहुन्छ तपाईँहरू।
पख त बेटी सकियो क्या, ए दाँतले टोकेर हालौँ पुरा। ल ल
एउटा ब्याट्री किन्ने पैसा छैन, च्यानल चलाउने
ल
हेलो नमस्ते, अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू फुल इन्टरटेनमेन्ट युट्युब च्यानलमा। ढिला नगरिकन आजको हाम्रो यो युट्युब च्यानलमा हामीले को गेस्ट ल्याएको छ भनेर तपाईँहरू तम तयार हुनुभएको रहेछ। अब खासै स्पेसल भन्न त होइन, राम्रै राम्रै गेस्ट ल्याएको छौँ।
अलि अलि छाडा छाडा बोल्ने।
छाडा नबोल्दा त गाली गर्छ नि फेरि यो।
हो।
हजुर दादा त्यसो नभनी सर।
होइन म
तिमीहरूको च्यानलको भ्युवर्स बढाउनु पर्यो भन्दैमा यस्तो नचाहिने कुरा गर्ने कसले छाडा पर्छ?
त्यही त बरु मुख
ए हामीले मात्रै नचाहिने अर्थम सारा युट्युब च्यानल चलाउनलाई कोहीले यसो अलि देखाएको छन्, कोहीले नदेखाइ त भ्युै आउँदो रहेछ, अझ देखाउने पनि गर्छन् अझ।
राम्रा कुरा राखेर चलाउनु सकिँदैन।
त्यस्तो होइन के। अब म त
कला देखाउने हो, कला, ज्ञान देखाउने होइन युट्युबमा।
ए त्यो कला सला त भित्र कोही देखिन, यही रहेछ कला त, यतिमा रहेछ कला। त्यो त अस्ति एउटाले यति हालेछ क्या दादा है, यति हालेर यसो गरेछ, म त नुहाउनलाई आउला नि भनेको त खिचिरहेको रहेछ। अनि पछि हेर्नुहोस् त कस्तो राम्रो भनेको त मान्छे त केटो पो रहेछ
अब देखाउनै पर्यो भने नि प्रस्तोताको होइन क्या, गेस्टको देखाउने, मुन्द्रेको देखाऊँ न त यहाँसम्म।
हो,
उहाँको। दादा
तिमीहरू प्रतिभा देखाऊ, कला देखाऊ, नचाहिने कुरा नदेखाऊ।
दादा दादा यो टाइससँग खोलिदिनु नि त दादा, यति खोलिदिनु न
ल अब मैले सर्ट खोलेर के हुनु, अब फेरि गन्जी नि खोल भन्ला।
ल।
म ढिला नगरिकन छिट्टो छिट्टो welcome गर्न चाहन्छु। स्वागत छ तपाईँलाई मुन्द्रेजी।
धन्यवाद।
यसरी सन्केर बोल्ने खानदानमा तपाईँ मात्र हो कि अरू को को छन्?
यसरी प्रश्न सोध्न नसक्ने, एउटा च्यानल चलाउन नसक्ने फुलन्देको आमा मात्रै हो कि अरू पनि छन् संसारमा? कसरी पत्रकार भयो? कहाँ ट्रेनिङ ल्याएको छ तिमीहरूले?
ट्रेनिङ घरमै
अनि घरमा ट्रेनिङ लिएर बाहिर कार्यक्रम चलाउन पाइन्छ?
किन पाइँदैन? ट्यालेन्ट हुनु पर्यो। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
देखा होइन, यत्रो कार्यक्रम चलाइरहेको छ, व्यस्त त छैन।
टेम्पू चलाउने अनुहारले कार्यक्रम चलाउन सक् कस्तो कस्तो अलि मिलाएर खिच्नु, फेरि उसको टाउको निस्किँदैन हो त्यो मान्छे। अनि तपाईँले बिहे गर्नुभएको छ कि छैन?
मेरो बिहे भएन नभए तिमीलाई के मतलब?
अनि बिहे भयो भने यस्तो अनुहारलाई कुन चाहिँ केटीले पत्यायो भनेर।
पत्याएका छन्, पत्याउँछन्। यस्तालाई त पत्याए फुलन्देको बाउले भने मलाई पत्याउँदैन।
त्यसो भए अहिलेसम्म तपाईँले गर्नुभएको राम्रो काम चाहिँ के होला?
राम्रो काम भनेको फुलन्देको आमालाई र लट्टेलाई रोजगारी दिइरहेको छु, त्यही नै राम्रो काम।
रोजगारी मात्रै दिलाएर हुन्छ, पैसा खोइ पैसा।
त
अस्ति 1000 रुपियाँ दिएर एकछिन दिएँ, एकछिन दिइसकेपछि त लटे 950 लिए त अरे, त्यो त 50 रुपियाँले हुन्छ।
ल ल ल, अब अन्तिम प्रश्न, अब मेरो समय छैन, छिट्टै।
यहाँ
अन्तिम प्रश्न, किन तपाईँ आज यो संसारबाटै बिदा हो? इन्टरभ्यूको आजको अन्तिम प्रश्न।
ल
अनि तपाईँले गर्नुभएको जिन्दगीमा अब बिर्सिनै नसक्ने एकदमै वाउ खालको त्यस्तो काम के थियो?
के थियो के थियो, सबै सबै ठिकै थियो।
गर्नु पनि पर्यो नि वाउवाला काम त सक्यो।
एउटा अन्तिम प्रश्न क्या, यो कहिलेबाट सुरुवात गर्नुभयो यो फिल्डमा, यो क्षेत्रमा भन न।
यो फिल्ममा तपाईँले कुन फिल्ममा कमेडी?
म सोध्छु। ए दादा, हजुर यो क्षेत्रमा कहिलेबाट आउनुभयो?
तैँले के नागरिकता दिने हो मलाई? कहिले आउनु भनेलाई तलब दिन्छस्?
हजुर अहिलेसम्म नागरिकता पाउनु भएको छैन। हुन त अनुहार भए पो नागरिकता त मान्छेको अनुहार हुनु पऱ्यो क्या नागरिकता पाउनलाई त।
के मेरो मेरो मेरो
ए सरी सरी, हामी एडिट गरेर मिलाउँछौँ, don't mind.
अनि दादा
अनि तपाईँको बालापन कसरी बित्यो?
बालापन कसरी बित्यो? ए एकदम फुटबल खेलेर बित्यो।
फुटबल?
बालापन कसरी बित्छ? खेलेर बित्छ।
फुटबल खेल्दा तपाईँले गोल भनेर हान्यो कि तपाईँले गोललाई हान्नुभयो?
हजुरको जन्मदेखि अहिलेसम्मको एक दिन पनि नछुटाइकन सुरुबाट अहिलेसम्म सर के के अनुभव भनिदिनु न।
ए लु भन्यो भने फुर्को बन्द गर्छ।
हजुर
सबै अनुभव बतालेर यहाँ मैले यो कार्यक्रम सबै सिद्धि हुन्छ। तिमीहरूको च्यानल चलाउन गएर
दादा,
एक ल हामी होस्।
ल जाऊ।
हजुर
तिमीहरूका च्यानल के च्यानल रे?
ए
सब्सक्राइब गरिदिनुहुन्छ र
होइन।
लाइक एकचोटि लाइक हानिदिनु नि त
बढ्ता भएको छ नचाहिने।
दिदी।
I don't like you.
हो गुड।
ठिक्क पऱ्यो, इङ्ग्लिस बुझेन, मुख सम्राट भयो।
कसो thank you भनेन
त्यसै भ्यालु घटिया रहन्छ क्या।
के ताली। वास्तवमा भन्ने हो आजभोलि राम्रा च्यानलहरू पनि छन्, राम्रो राम्रो कुरा प्रस्तुत गर्ने च्यानलहरू पनि छन्, तर यो युट्युब भनेको चाहिँ बाढी एकदमै भेल जस्तो छ, जसले जे राखे पनि हुने, जस्तो राखे पनि हुने, तर दर्शकहरूले पनि त्यही अनुसार हेर्छन्। र अतिथि देवो भव। र आज आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा हङ्गामा हुनेवाला छ, किनभनेदेखि उहाँ भन्नुहुन्छ हङ्गामा भो हङ्गामा भो, र कहिले भन्नुहुन्छ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, तर म भन्छु उहाँ बिना साङ्गीतिक क्षेत्रमा सबैलाई मुस्किल छ।
हङ्गामा।
पछिल्लो समयका एकदम व्यस्ततम गायक र भोइस अफ नेपालका जजहरूमध्ये एकजना जज, एकदम चर्चित गायक, र उहाँ अहिले फेरि एउटा गोप्य कुरा लिएर आउँदै हुनुहुन्छ। कुन कुन कुरा उहाँको गोप्य हो, कुन कुन कुरा उहाँको सार्वजनिक गरेर मिल्ने हो, सबै कुरा हुन्छ आज आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा। ढिलो नगरिकन म जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु आधुनिक गीत सङ्गीतका बादशाह, एकदम मेरो आदरणीय परम मित्र प्रमोद खरेल।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौला, ओ यो कुरा गोप्य नै राखौला।
धेरै धेरै स्वागत छ प्रमोद खरेलज्यू तपाईँलाई आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा। के के कुरा गोप्य राखिन्छ आज मलाई थाहा छ, तपाईँका धेरै कुराहरू गोप्य छन्, ती सबै गोप्य कुरा आज यहाँ छाताछुल्ल हुनेवाला छ।
Thank you, thank you.
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
एकदमै व्यस्त। उहाँ भोलि धनगढी कार्यक्रम गरेर जाँदै हुनुहुन्छ र कता विराटनगरबाट आएको हो होइन?
ट्रान्जिट भनेको ट्रान्जिट जस्तै हो।
तपाईँको यो काठमाडौँ ट्रान्जिट हो।
ट्रान्जिट
गीत चाहिँ गोप्य नै राखौँला भन्दै अनि स्टेजमा गएर चाहिँ पुरै तन्की तन्की डान्स गरेको छ।
ल ठिकै छ, पहिले
गोप्य नै राखौँला, गोप्य राखे त किन चुप लाएर बस्यो भइगयो।
त्यही भने गोप्य राख्ने कुरा भए त गोप्य लाएर चुपै लाएर घर बाहिर जाने, गोप्य राख्छु पनि सबै कुरा भन्ने फेरि।
कुरो।
एकदमै राम्रो, पछिल्लो समय एकदमै चलेको छ यो गीत। म हजुरलाई सिट डाउन भन्न चाहन्छु, तर कुरा त
Thank you.
अङ्ग्रेजीमै
मिलेन नि त प्रमोदजी।
कसरी मिलेन?
तपाईँले गोप्य राख्न लागेको कुरा त झन्डै 10-15 लाख मान्छेहरूले हेरिसके, त्यत्र कमेन्ट आइसक्यो, त्यत्रो भ्युवर्स भएपछि त कुरा त गोप्य भएन नि त। यो त के भयो?
कहाँबाट भन्नु,
कुरो गोप्य नै हो, तर भनेको छैन नि त, गोप्य राखौँला मात्रै भनेको छ।
हो, मेन कुरा के गोप्य राख्नुपर्ने कुरा के हो त्यो?
कुरो चाहिँ जे त्यो त गोप्य नै राखौँला।
यताउता उहाँको गोप्य कुरा भनिदिउँ। उहाँ गीत गाउन थालिसकेपछि सकियो, यता यसो हेरेपछि जे जे राम्री छन् सबै प्रमोद खरेल त्यतैतिर कमन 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 त्यतैतिर, यता केटाहरू यता नि आउँछ कि भनेर कुरिया बस्ने बिचरा छैन, त्यता चाहिँ छैन गोप्य, फेरि सबै यतातिर मात्रै गोप्य। एकदमै लेडिज फ्यान बढी छन् हजुरको भन्ने सुन्छु, कुरा साँचो हो कि ताल्चा हो?
होइन होइन, लेडाज पनि उति नै छन्, बराबरै छ।
छन् हो र? तर अलिकति हजुर चाहिँ लेडिजलाई बढी प्राथमिकता दिनुहुन्छ भन्ने सुनिन्छ।
एकदम। होइन, लेडिजहरूले मलाई बढी प्राथमिकता दिए,
त्यही भएर त निस्किन्छ,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। पोखरामा मात्रै मुस्किल आउनु त छैन
सबैतिर मुस्किल छ नि अहिले चाहिँ।
हो।
त्यही भएर केटीकै बोलमा गीत निक्लिन्छ, ओइ झुमा झुमा झुम्का वाली।
वाले है जाउमा के यो कसरी रच्नुभयो गीत?
यो चाहिँ एकदमै राम्रो कवयित्री साहित्यकार हाम्रो शीतल कादम्बनी गुरुङज्यूको शब्द उहाँले लेख्नु भएको, अनि हाम्रो अर्जुन पोखरेलज्यूको म्युजिक र मेरो आवाजमा गीत बनाउने क्रममा बनेको गीत हो यो।
म्युजिक ए एकताल हजुरकै आवाजमा जाओस् न।
अध्यक्षजी जाउँ।
यो उहाँ झुम्का हेर्नु न फेरि,
प्लिज
बाफ्रे,
झुम्काले कुहिनी छोइसक्यो।
आज वास्तवमा प्रमोदजी आउने भनेरै यो झुम्का पनि लामो लगाएको मैले, र अर्को कुरा चाहिँ झुमा जस्तै भएर पनि आएको म।
वाह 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 वाह,
झुमा भन्दा राम्री देखिरहेको छु।
Thank you.
यतिकै राम्रो झुमाहरू छैनन् होला।
ओ झुमा झुमा झुम्का वाली,
वाह,
रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली। ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली।
झुमा झुम्का वाली,
हेर हेर चढ्न थालिन् बैसको उकाली।
ओइ बैसको उकाली होइन, उहाँ त धेरै शिखरमै पुगिसक्यो।
मुन्द्रु मेरो कुरा नगर न, प्रमोदजीको कुरा गर न।
किन तपाईँ आज प्रमोदजीलाई देखेर निकै मसक्क मसक्क मस्किरहनु भएको छ, कुरा के हो यो?
मसका मसका मसकेको मात्रै होइन, उहाँको जस्तो कपाल पनि बनाएर आउनु कोसिस गरेको।
वाह, के हो यो? प्रमोद खरेलज्यूको कपालको सधैँ एउटै स्टाइल हुन्छ, एक झर पानी पऱ्यो भने नि तपाईँलाई छाताको जरुरी पर्दैन। यो कपालको सोख तपाईँलाई कि के मतलब काट्ने फुर्सद नभए कि?
यो कन्सर्टमा जाँदा कहिलेकाहीँ पानी परेको पनि गाउनुपर्छ, फ्यानहरू कहाँ कहाँदेखि आउनुभएको हुन्छ, त्यतिखेर छाता ओढेर गाउने कुरा आएन नि त, त्यही कपालले काम छ।
उहाँको फ्यानहरू पनि बडो गजब गजबको हुनुहुँदो रहेछ यार। म अस्ति बाटोमा हिँडिरहेको थिएँ, ठ्याक्क एकजनाको फोन आयो, उठाएँ, धरानबाट हुनुहुँदो रहेछ उहाँ। हेलो जितुजी, के छ हालखबर तपाईँको, ठिक छ भने म धरानबाट, मैले यसो कार्यक्रम सार्यक्रममा बोलाउनु लागेँ क्या, अँ भन्नु भन्नु के छ भने तपाईँको त्यो कमेडी क्लब हेर्छु तर एकदम चित्त दुखिरहेको छ भन्छन्। किन के भयो भने त प्रमोद खरेल बोलाउनु पऱ्यो नि, तपाईँ प्रमोद खरेल नबोलाउने भने उल्टो धम्की पो दिन्छन् मलाई। ए बाबा, मैले Pramod खरेललाई बोलाउनलाई यति प्रयास गरिरहेको छु, अस्ति भर्खरै म प्रमोद खरेलसँग जापानसँगै गएको हो, तर उहाँ जापानबाट एयरपोर्टबाट म घर आएँ, उहाँ त्यही एयरपोर्टबाट अन्तै जानुभयो, यति व्यस्त हुनुहुन्छ, तपाईँको प्रमोद खरेल ल्याइदिनुहोस् न यहाँ अनि भनिहाल्छु नि भने ए हो र भने फेरि त्यो एकदमै व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि।
Thank you. व्यस्तै छु, कामहरू गरिरहेको छु, कन्सर्टहरूमा बढी बिजी, अनि रेकर्डिङ स्टुडियोमा पनि हुन्छु। स्टुडियो र स्टेज, स्टुडियो स्टेज
कति हो आम्दानी हुन्छ त्यो अगाडिको गणेशबाटै थाहा हुन्छ, कत्रो गणेश पनि हो तपाईँ त। आमामामामा
होइन, यो त मलाई रक्षा गर्ने एउटा भगवान्, तर पैसाभन्दा पनि श्रोता दर्शकहरूको माया होइन।
आहा,
पैसा त हिजो छ, आज छ, भोलि नहोला, हिजो थिएन। नमस्ते।
ओहो
मेरो घरबेटी अङ्कल भन्छ,
ए हजुर अङ्कल, पैसाको कुरा गरिदिइरहेको छु, घरबेटी अङ्कल आउनुभयो।
प्रमोदजी
घरबेटी अङ्कल।
नमस्कार।
पैसाको कुरा भइरहेको छ।
के यो काना कौडी नभए मान्छे के पैसा कुरा गरिरहेको, भाडै दिँदैन त्यसमा पैसा कुरो अब। अनि कहाँबाट प्रमोदजी आज मेरो घरमा?
ल मैले बोलाएको नि,
आज मुन्द्रे
ए तैँले नै बोलाएको,
तपाईँको घर त पवित्रै भइहाल्यो नि, को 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 बोलाएको छ बाबै बाप।
बडा खुसी लाग्यो प्रमोदजी। तपाईँको गला तपाईँलाई किन नि?
दाजु खुसी लागेन? धेरै खुसी लाग्यो।
ए धेरै खुसी लाग्यो, thank you. वास्तवमा तपाईँको गला हत्तेरी कहाँ तपाईँले क्लासिकलहरू कहाँ पढ्नुभयो, कहाँ सिक्नुभयो?
गुरुहरू हुनुहुन्छ?
मैले त केही सिकाएको छैन।
तपाईँले सिकाउनु भएको भएदेखि त आज प्रमोद खरेल गीत गाउने होइन, अन्तै हुन्थ्यो।
साँच्चै गुरुहरू भनेपछि मलाई तपाईँको याद आयो, तपाईँ वाल्मिकी क्याम्पसमा संस्कृत पढाउनुहुन्थ्यो भने हो?
होइन,
कलेजमा त पढाउनुहुन्थ्यो नि, वाल्मिकी क्याम्पसमा होइन, संस्कृत पनि होइन, नेवारी,
कलेजमा चाहिँ पढाउँथेँ। होइन, संस्कृत होइन, होइन,
चाइनिज
केमिस्ट्री पढाउँथेँ।
केमिस्ट्री।
अब उसलाई केमिस्ट्री भने के थाहा, मिस्त्री भन्ने बुझ्नु न भइगयो नि।
ओहो केमिस्ट्री भन्ने थाहा छ मलाई, केमिस्ट्री बायोलोजी फिजिक्स सबै थाहा छ मलाई, नपढे पनि सुनेको छु होइन।
हजुर।
अनि
प्रमोदजीको कुन कुन गीत सुन्नु भएको छ? ल त ल ल।
पहिलोको गीत मलाई उहाँको मन परेको, म बिना कसै कसैलाई मुस्किल छ नक्सालमा। नक्साल चाहिँ मेरो घर कि, त्यही भएर
प्रमोदजी, तपाईँ यति बेसुरा गीत गाएको पहिलो व्यक्ति हुनुहुन्छ। हाम्रो अङ्कलको त स्वर यस्तो राम्रो कुरै नगर्नु, उहाँले गीत गाइसकेपछि सिद्धियो, सबै गाई बाख्रा भैँसी पनि यसरी हाम तपाएर हेरिरहन्थ्यो।
होइन। यस्तो छ, पहिला म गायकै हुन्थेँ, गीत पनि राम्रै गाउँथेँ। अनि एक दिन नारायण गोपाल दाइले गाली गर्नुभयो, ए राजाराम म भएसम्म तैँले गीत नगाए म फ्लप हुन्छु भन्नुभयो। अनि नारायण दाइले फ्लप गर्नु किन गाउनु भने गाउनु छोड्या छोड्या छोडे त्यस्तो
छोडे छोडे छोडे। यो अङ्कलले नि म नारायण गोपालको एकदम नजिकको साथी हो के छ र भने गाएको आफ्नो फुइँ पनि भेटे त छैन ल, फुइँ लाउनु त।
भन्न त भन्न नहुने हो, फेरि उमेर देखिन्छ अलिकति होइन।
उमेर खोल्ने डर पनि छ।
अनि प्रमोदजी तपाईँको गीत छ नि, मैले तपाईँको कन्सर्टहरूमा हेरिरहेको छु। तपाईँको एउटा विशेषता के भने नि, त्यो केटाहरूले वान्स मोर गर्यो भने सुन्दै नसुन्ने, केटीले गर्यो भने त्यही उसलाई अन्तरालाई दोहोऱ्याइ तेह्रै चौराइ गाइदिइरहने
ला
केटीहरूको पिच भोइसको अलिक चर्को हुन्छ नि त, छिटो सुनिन्छ क्या।
हो। ए अनि वान्स मोर आयो कि त्यो गीत लामो हुने, केटाले गर्यो भनेदेखि ट्र्याक छोटाइदिने, ट्र्याकै लाएर बिचमा,
कहाँ हुन्छ केटा
त्यति मात्रै हो र महिलाहरू अगाडि आयो केटीहरू भन्छ त हो झुमा माइक
त्यस्तो कहाँ?
अनि यसो गर्ने फेरि।
उतै फेरि झुमा झुम्कावाली सबै उता गाउनु सबै अरूलाई।
केटाहरूको रिक्वेस्ट पनि म त्यति नै मान्छु। केटाहरू पनि मेरो एकदम धेरै फ्यान हुन्छ।
होइन, मैले पनि कराएको थिएँ त्यहाँ वान्स मोर वान्स मोर, मेरो त वास्तै गर्नु भएन त्यो बेला।
मैले केटाहरूको भने त बुढो मान्छे भने।
वान्समोर भने गायकसम्म आवाज आइपुग्नु नि पर्यो नि, तपाईँको मेरो वान्समोर भने त मोर होइन सुका हुन्छ।
ती स्टेज मुनि बसेर कराएको। अनि प्रमोदजी के छ अब, मुस्किल त तपाईँलाई नै होला, के गर्नुहुन्छ यो मुस्किललाई सम्हाल्नलाई?
एकदमै मुस्किल सम्हाल्नलाई अब यो कहिलेकाहीँ तपाईँहरूको मुन्द्रेको कमेडी हेर्छु होइन, अनि एकदमै टेन्सन भइरहेको हुन्छ, एकदमै कन्सर्ट दौडधुप हुन्छ, थकित हुन्छ, रेकर्डिङ हुन्छ, अनि यसो खोल्यो टेलिभिजनमा भ्यायो भने टेलिभिजन भ्यायो भने युट्युबमा आइहाल्छ मुन्द्रेको कमेडी हेऱ्यो, हाँस्यो, रमाइलो गऱ्यो, फ्रेस हुन्छु म त
वाह, thank you. हो फ्रेस बनाएको छौँ हामीले एकदम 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 thank you very much.
एकदमै।
सबै दर्शकहरूलाई पनि फ्रेस हुनुभएको छ होला भन्ने हामी आशा गरौँ। हामी पनि प्रयास गरिरहेका छौँ, एकदम राम्रो होस् भन्ने चाहन्छौँ। हाम्रो अध्यक्षज्यूले पनि बेला बेला हाँसेर साथ दिइरहनु भएको छ।
वास्तवमा तपाईँको गला भनेको अति अति राम्रो, तपाईँको यो गलालाई माता सरस्वतीले नै आशीर्वाद दिउन् है, केही एउटा खोकी पनि नलागोस्
मेरो गलालाई राम्रो भन्ने तपाईँको गला झन् राम्रो।
है। मैले भने नि, म पहिला गाएकै भनेर भनिहालेँ नि, मेरो नि राम्रै छ होइन।
होइन, बोलेको राम्रो भने गीत गाएको होइन।
गायक रे ठुलोबा गायक हो,
ल सुरुमा त गाएँ मैले अघि मात्रै भनिनँ त।
उहाँ त एकदम बाथरुम सिङ्गर हो नि, एकदम बाथरुममा गीत गाउने।
गायक त ताल थाहा छ ठुलोबा?
अनि के थाहा छ?
गीत गाउन त ताल थाहा पाउनुपर्छ नि, ताल थाहा छ?
कुन
कुन ताल भन्नुहुन्छ? ल
फेवा तालमा डुङ्गा गरेर हिँड्ने मान्छे।
फेवा ताल, झपताल, रूपाताल, मेघनाथ ताल, कुन चाहिँ
सक्यो सक्यो। ल प्रमोदजी उठ्नु होला ठुलोबा, झोप
रूप कहरुवा, कुन चाहिँ धादिना धातुना होइन?
गीत गाउने ताल।
अब हो
ल अनि
तादिन नादिन। फेरि तपाईँ अरू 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 गायक आउनुभयो भए त भइहाल्थ्यो।
प्रमोदजी
उहाँ त पुरै शास्त्रीय सङ्गीत पढेरै, पुरै म्युजिक लिएर सङ्गीत पढेरै आउनुभएको मान्छेलाई नाच्दिन्न तान्दिन्न भनेर हुन्छ।
सोध्यो नि त,
च्यालेन्जै हो।
फेवा ताल र मेघनाथ ताल बाहेक थाहा नभए मान्छेले ताल सोधेपछि मैले भन्नु परेन। ल प्रमोदजी, तपाईँको नयाँ नयाँ गीत सुन्न पाऊँ। मेरो त अब यही फुर्सद छैन, हेर्नुहोस् मारामार कामै काम छ। ल सत्कार गर, राम्रोसँग राख, केही पऱ्यो भने मलाई भन्नुहोस्, परेको म भ्याउनुलाई
के हजुरको घरमा आएको छु, चिया के छैन?
छ। लट्टे आउँछ, लट्टेले सबै बनाउँछ है।
ए हस्।
है प्रमोदजी, ल धेरै धेरै धन्यवाद, राम्रोसँग स्वागत गर।
ल
ल अध्यक्षज्यू,
हजुर बा
दुईचोटि मैले धेरैचोटि भनिसकेँ, बा बा खालि बा बा हुन्छ।
भने भने हो।
बाबा होइन, बाबाले अब हावा कावा बनाउने भइसके। कस्ता कस्ता फ्यान भेटिन्छन्, यस्तो फ्यान पनि भेटिन्छन्। तपाईँका फ्यानहरू कस्ता कस्ता हुन्छन्, के के हुन्छन्?
फ्यानहरू धेरै प्रकारको हुनुहुन्छ, एकदमै मलाई सपोर्ट गर्ने, माया गर्ने, सजेसन गर्ने, इन्करेज गर्ने, गल्ती औँल्याइदिने,
रगतले चिठी लेख्ने
यो कुरा गोप्य,
कुरा किन आँट्यो?
ए भनिसकेपछि केही न केही आजभोलि किन चिठी लेख्नु, यो कुरो बारे भयो भने केही गर्नु पर्दैन।
होइन, त्यसमा लेख्नु र आफ्नै हातले लेख्नुमा त्यसको मजा छुट्टै छ नि। प्रमोदजीलाई पो थाहा छ त्यो कुरा।
यो कुरा गोप्य नै राख्ने।
यो कुरा गोप्य।
फ्यानको कुरा गर्दाखेरि बडो अचम्म भयो। म एकचोटि विराटनगरमा कार्यक्रम गर्न गएको थिएँ, जोगबनी नाकामा जाउँ, त्यहाँ बोर्डरमा यसो किनमेल गर्न जाउँ भनेर भनेको। त्यहाँको एउटा साउजीले चाहिँ अब धेरै सामान किन्छ कि के भनेर मेरो बारेमा भन्दैछन्, ऊ त कलाकार हो भन्छ। अरे बाब्रे बाब्रे, हामी चिन्दैन है, हाम्रो नेपालको यस्तो चाहिँ कमेडियन छ, हामी यहाँ इन्डियामा बस्यो भने यस्तो जान्दछु, यस्तो राम्रो गर्छ, यति राम्रो अभिनय हेरेको म त छक्कै परेँ। ओ म त इन्टरनेसनल हिट भएछु, इन्डियाको मान्छेले पनि मलाई चिन्दो रहेछ भने ओहो thank you दादा, thank you हजुर। अनि मैले उहाँलाई सोधेँ कि अनि मेरो तपाईँले के के सिरियल हेर्नु भएको छ के? मेरो भाषामा तपाईँले धर्मसको बडा राम्रो रोल। त्यस्तो भएको छैन। तपाईँलाई आएर म तपाईँको फ्यान हुँ यहाँ हुँ भनेर भन्ने, तर तपाईँको नामै बिर्सिने, त्यस्तो पनि हुन्छ।
त्यस्तो कतिपय हुन्छ नि, तपाईँको म एकदम गीत सुन्छु, एकदम छु, नाम चाहिँ एकचोटि भन्नु त भन्ने त हुन्छ नि त्यस्तो।
अनि कति ठाउँमा त तपाईँ त म ओ my God, तपाईँले कस्तो राम्रो गीत, तपाईँको गीत यति फ्यान चाहिँ यस्तो थियो भने ल एउटा गाइदिनुहोस् त भने छैन फेरि।
फ्यानहरूलाई सबैलाई गीत आउँदैन नि त, गीत सुन्ने सबैलाई याद पनि हुँदैन, तर कोही चाहिँ एकदम सँगसँगै म जसरी नै गाउन सक्ने फ्यान, कोही चाहिँ अलिअलि गुनगुनाउने फ्यान, कोही कोही चाहिँ गाउँदै नगाउने फ्यान, कोही कोही चाहिँ मनपर्छ हाउभाउ यताउता झलाक झुलुक आइरहेको छ तर मलाई सबै कुरा चाहिँ के के अरे थाहा छैन तर मन चाहिँ पर्छ है भन्ने फ्यान होइन। अनि मैले भर्खर हिजो हेरेको थिएँ नि तपाईँलाई भन्नेसम्म हिजोदेखि भएको फ्यानहरू, त्यो सबै फ्यानहरूको आफ्नो आफ्नो टाइपको फ्यानहरू भेट्छु।
एकदम एकदम धेरै धेरै फ्यान हुनुहुन्छ तपाईँको, धेरै राम्रो स्वर छ, धेरै राम्रो गीत सङ्गीत छ। अनि चलचित्रमा चाहिँ तपाईँले धेरै गाउनु भएको छैन क्या?
चलचित्रमा मैले थुप्रै चलचित्र गाएँ, तर कस्तो गाएँ भने म चाहिँ चलचित्रमा गाउन थालेको 64बाट होइन, 10-12 वर्ष भयो। तर त्यतिखेरको 70सम्म चाहिँ मैले अझै बढी गाएको। तर मैले गाएको चलचित्र गीतहरू कस्तो भने सबै रियल प्लेब्याक क्या, तपाईँको ब्याकग्राउन्ड म्युजिक के अरे सङ, अनि स्याड भर्सन सङ, अनि त्यो फिल्ममा ओभरअल सुरुदेखि अन्तिमसम्म आउने सङ, तर प्रमोसन कम हुने सङहरू मैले बढी गाएँ।
जस्तो झमझम नाच्ने चाहिँ होइन, ए
अनि त्यस्तो खालको गीतहरू बढी प्रमोसन नभएर तर थुप्रै गाएँ।
हजुर, तर धेरै
अहिले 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 गाउने केही सुरसार केही छ कि फिल्ममा?
होइन, फिल्मको त भर्खर पनि मैले 2 हप्ता दिन अगाडि पनि गाएको छु, दुईवटा तिनवटा गाइरहेको छु, आइरहेको हुन्छ आउन त।
त्यही गाउनुभयो। तर मजा चाहिँ केमा हुन्छ प्रमोदजी? फिल्मको प्लेब्याक मजा लाग्छ कि
आधुनिक गीत होइन?
मलाई चाहिँ त्यस्तो लाग्दैन।
आधुनिक गीतमा मजा आउँछ कि?
मलाई चाहिँ त्यो कम्पोजिसन, त्यो लिरिक्स, एरेन्जमेन्ट, टेक्निकली होइन, मैले कसरी त्यो गीतलाई न्याय गर्न सक्छु त्यतातिर ध्यान हुन्छ।
आजभोलि त मेला महोत्सवले गर्दाखेरि शास्त्रीय सङ्गीत सिकेका मान्छेहरूले एक किसिमको आफ्नो ट्रेन्ड भन्दा पनि बेग्लै गाउनु पर्ने स्थिति छ। त्यस्तो चाहिँ कस्तो कस्तो लाग्छ त्यो चाहिँ?
अब प्रोफेसनल भएपछि सबैभन्दा कुरो भोको पेटले त मान्छेले तपस्या गर्दैन, तपस्या त गरिरहन्छ तर एकदम खाली पेट राखेर तपस्या गर्न पनि सक्दैन सधैँ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा,
त्यो भएर।
अरे अब
यो बिना मुस्किल हुने पोखरामा त कोही छैन होला।
कोही पनि छैन।
ल
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, गाडी छुट्ने हतार हतारमा, पानी छुटो पोखरामा, पानी छुटो पोखरामा। दादा नमस्कार।
नमस्ते।
हजुरको पानी पोखरामा छुटेछ नि, म मेरो घर पोखरा।
ए
ए
दादा आलुसित गइसक्यो न।
यता
हजुर म यो सिटमा हजुरको तातो पारेको सिटमा बस्छु क्या, चिसो लाग्यो क्या दादा। आहा कति तातो हुनुभएको छ दादा त।
प्रमोदजी, आफ्नो अगाडि नै यस्तो गीत बिगार्दाखेरि ध्वस्त पार्दाखेरि केही लागेको छैन?
मलाई म आज यही सुन्नलाई आएको रहेछु जस्तो भइरहेछ।
के अघि अङ्कलले गाइदियो, अहिले लट्टेले। अरे भगवान्।
दादा
यही सुन्नलाई म यहाँ आउनु परेको रहेछ, मलाई पनि आज ठुलै झेल्नु पर्ने रहेछ।
दुर्भाग्य।
दादा त्यसो नभनिस्यो न।
हजुर,
अनि हजुरले पानी छुटेपछि त पुरै पुलिसलाई मारेर लाउनु भएको यो।
म पुलिसै हो नि।
ए हो दादा। दादा हजुरको पाइन्ट है, मैले सम्मानका साथ पाइन्ट छुट्यो नि
ए
ए छुटेकै रहेछ,
पोखरा दादा। मैले कसरी पत्ता लगाएँ भन्नु नि दादा है। चट्ट झोला देखाएँ नि गोजी हातले है, गोजीमा त दादा
पर्स रहेछ,
पैसै पैसा,
होइन दादा, होइन दादा, होइन दादा, त्यही के त्यही पोखरा कि
पेन ड्राइभ रहेछ, पैसा रहेछ, एयरलाइन्सको चक्लेट रहेछ, फोटो फोटो फोटो।
मोडलको दादा। यसलाई यहीँ राखौँ है।
ओइ पोखरामा को मोडल छ उहाँको?
हजुर सावित्री भन्ने मोडल छ दादा।
पोखरामा को मोडल छ?
अनि यो चप्पल त हजुरको त होइन है, सावित्रीको हो क्या
ल
साइज हेर्दा त उसकै जस्तो छ, मेरो होइन।
दादा? अनि
ल सोफामा नराख्नु त्यहाँ।
दादा एउटा छ होइन दादा, यो हेर्नु न
ए
दादा, मोडल एउटा चप्पल दुइटा कि दुइटा मोडल हो?
दोकान छ जुत्ताको।
होइन के हो भाइ यो? तैँले प्रमोदजीको जुत्ता लुगा छुट्यो भनेर आफै जुत्ताको व्यापार गर्न लागेपछि क्या हो सेकेन्ड ह्यान्ड? यसको त भरै छैन, युट्युब च्यानलले चलेन भन्छ।
मिलाएर दिएदेखि घर भाउजूलाई लैजाउँला भन्ने ठान्नु भयो होला हजुरले। दादा कस्तो हजुरलाई मैले किन दादा भन्नु चाहिँ थाहा छ, हजुरको कपाल र मेरो कपाल त सेम सेम रहेछ नि दादा।
हजुर।
मेरो विचारमा दादा हजुरको बाबा कहिले पोखरातिर घुम्न आउनुभएको थियो र?
ल
आउनुभएको थियो र पोखरा? हजुरको
ओइ कपाल कपाल
त्यति
मेरो त खानदानै गुन्द्रुक पऱ्यो क्या दादा, तर हाम्रो बाको त सिधै छ दादा।
ए त्यस्तो घुम्न आएको अनुहार पनि यस्तो हुन्थ्यो नि, कहाँ यस्तो हुन्थ्यो त।
कपाल मात्रै मिल्ने दादा।
दादा दादा ल न, हजुरले कस्तो मजाले म बिना कसै कसैलाई मुस्किल छ पोखरामा
हजुर।
सक्यो।
कस्तो तान्नुहुन्छ नि दादा।
वास्तवमा यो स्वर तान्नलाई पहिला के तान्नुपर्छ दादा भनिदिनु न,
के तान्ने त?
के तान्नु?
Oh my God,
थाहा छैन हजुरलाई?
मलाई थाहा छैन।
म त दादा हेर्नुहोस् है, म त एकदम गाउने इच्छा क्या। अब दादा म त
प्र्याक्टिस गर्नुपर्छ, हार्मोनियम लिने, प्र्याक्टिस गर्ने, साधना गर्ने, अनि पो के तान्ने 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 हुन्छ।
होइन दादा, मैले एकजना सङ्गीतकार होइन, उतैको सङ्गीतकारसँग सोधेँ, लौ न हो मलाई स्वर तान्नुपर्छ भन्नुभयो होइन, तान्नुपर्छ, तान्ने कला हुनुपर्छ भनेपछि मैले टट्ट लाएर डोरी पनि तानेँ क्या दादा, यस्तो डोरी तानेँ क्या दादा मैले होइन, भएन। डोरी तान्नेपछि मैले रौसी पनि तानेँ दादा।
मर्नलाई।
ए त्यस्तो मापसे गर्नु हुँदैन।
जा।
हजुर नआएपछि गर्न पऱ्यो नि त दादा, मान्छेलाई गाउने इच्छा छ क्या दादा, मलाई हजुर जस्तै हुने इच्छा छ क्या दादा।
कहाँ
अनि रक्सी खाएर गीत गाउन सकिन्छ त? चाहिने कुरा पो गर्नुपर्छ।
हजुर
कसले खान्छ? मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा बुझ।
त्यसपछि सुन्नु नि दादा मेरो कुरा, आज हजुर चुप्प लगाइसक्यो न मेरो कुरा सुनिसक्यो न दादा। अनि त्यसपछि मैले के हाल्नु पऱ्यो, केही न केही त तान्नु पऱ्यो भने मैले एउटा केटीको हात तानिदिएँ दादा। केटीको हात तानेपछि त दादा घरमा सुहाग्ने आएँ, मेरो स्वरै आएन,
पहिला मलाई अघिदेखि शङ्का लागेको थियो, यो मान्छेको अनुहार त पहिला राम्रो थियो, त्यही हात तान्देखि बिग्रिएर छ।
यसले हात तानेछ अनि त्यो केटीले यसको ओठ तानिदिएर हेर्नु न ओठ।
त्यसले ओठ तान्ने मैले तान्ने त। अनि दादा मैले फेरि अर्को सङ्गीतकारसँग सोधेँ कि ल न हो मलाई त बेसमा यो गीत गाउने इच्छा छ, अब के आर्ने होला भनेको अर्को सङ्गीतकारले के भने भन्नु नि दादा, तानेर मात्रै हुन्न हेर लट्टे भाइ, स्वरलाई तानेपछि हल्का घुमाउनु पर्छ भने। अनि मैले चाहिँ हो के अरे भनेर चाहिँ स्वरलाई म बिना कसै कसैलाई मुस्किल छ पोखरामा मुन्टो घुमाएँ, भएन। अनि के आर्ने होला भनेर एउटी राम्री मुढाले पनि घुमाइदिएँ लौ जा, तर पनि आएन दादा।
तानेर घुमाएर गाएको हुँदैन, साधना गर्नुपर्छ।
त्यही साधनाले नहेरेर त यहाँ गीत गाउन थालेको नि मैले दादा। म के आर्ने होला, हजुरले आँ गरौँ न कताबाट स्वर आउँछ।
हार्मोनियम किन्ने, बिहान बिहान प्र्याक्टिस गर्ने।
बिहान बिहान मैले प्र्याक्टिस गरेको दादा, बिहान मैले यस्तो गाउनु पर्यो हजुर जस्तो भनेर वा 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 म बिना वा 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 गरेको, तर हजुरले गाएको आउला भनेको त हिजो बेलुका खाएको पो आयो दादा।
त्यसो हो भने सम्भव छैन, मुन्द्रेको कमेडीमै ठिक छ।
हो र दादा?
ओके ल
त्यही ठिक छ।
हुँदैन दादा?
हुँदैन हुँदैन
हुँदैन।
अब अर्को सिक्न आई फेरि।
हुँदैन।
हजुर
Don't disturb him.
हजुर दादा यो प्यान्ट मैले लाउँछु है
Excuse me यार,
गिफ्ट
दादा।
ल यताउता लला फकाएर प्यान्ट लिएर हिँड्यो।
च्यानलको कुरा छोडेर गीतको कुरा गर्न आएको। चिया ल्याउ त हामी दुईजनाको लागि, स्पेसली कपालको लागि चिया लिएर आउन।
हजुर कपाल।
कपाल
उठेर है।
उठेर है।
रु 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 रु।
कति साह्रो भाउ खोजेको हो नि त, राम्रो मान्छेहरू यस्तै हो। अघि यसो झ्याप्पै
ल पुरा ल
अला
ल बसौँ।
झुमाला चुम्मा पनि आयो है, झुमाला पनि आयो।
हजुर दिपा के भन्छ, कान राम्रो सुन्दिनँ, नजिकै आउनु पर्यो।
अलिक उता जाउँ न,
कान सुन्दैन र नजिकै टाँसेको
अलिक उता,
के हुन्छ त नजिक बस?
अप्ठ्यारो लाग्यो क्या।
अप्ठ्यारो मान्नु पर्दैन आफ्नै मान्छेसँग, के अप्ठ्यारो मान्नु? मान्नु पर्ने त मैले हो। छोरो मान्छेहरू के साह्रो लजाएको हो घरि।
तिमी राम्री देखेर लजाएको नि।
राम्री त म छँदैछु। अनि साँच्चै गीत सङ्गीत कस्तो चल्दैछ
पुरै मजाले चल्दैछ।
तपाईँको? चल्दैछ? आफ्नो ब्युटी पार्लर खोलेको चलेको छैन?
हो र?
तपाईँलाई बोलाउन आएको, कपाल मिलाउनुहुन्न?
अनि कपाल मिलाएर मिल्दै मिल्दैन, नमिल्ने खालको छ, कङ्ग्र्याङ मङ्ग्र्याङ छ।
मिलाउनु तर फाइदा चाहिँ होला।
के
होइन।
ट्राफिक
यो कपाल त माइकल ज्याक्सन जस्तो बनाएको गायक हो नि त।
कताको ज्याक्सन कताको एक्सन। तर ठिक छ, यो कपाल पनि ठिक छ। एउटा फाइदा चाहिँ पक्कै होला, के भनौँ, बाइक हेलमेट नलाई कुदायो भने पनि ट्राफिकहरूले समाउँदैन होला, हेलमेट जस्तो देखिन्छ है सर्लक्कै।
के
कपाल मन परेछ?
पुरै ज्यानै मन परेको छैन, के गर्नु?
हो नि, होइन तपाईँ मन पऱ्यो, तपाईँ फ्यान हो प्रमोदीको?
हजुर मेरो फ्यान चाहिँ उहाँ होला सायद, किनकि मेरै बारेमा सबै गीत बनेको छ नि त।
आमा किन नि?
ऐ जुमा ऐ जुमा झुम्का वाली सबै मेरै झुम्काहरूको कुरा के जाति टुना चलायो रे।
जादु चलायो तिमीले टुना चलायो।
ओ मेरो टुनाहरूको सबैको मेरो गीत बनाएपछि मेरो फ्यान चाहिँ उहाँ होला सायद, मेरो वर्णन गरेको छ नि त।
हो, फुलन्देको आमा देखेरै प्रमोद खरेलले गीत गाएको होला नि।
हो
पहिला पहिला पहिला, आज अलिक नर्भसै भइसक्यो क्या।
बोलौँ न, के नर्भस भएको मान्छे दुईजना मात्र हुँदा त अनि नर्भस हुनुहुन्न थियो त।
खेले है।
कहिले भएको दुईजना चाहिँ?
अनि पोखरामा के, अनि तपाईँ अब त्यो दुईजना बसेको पोखरामा, त्यसपछि तपाईँ आइजानु भएको, त्यस पछाडि सायद मेरो याद ल्याउँदा मुस्किल छ पोखरामा भन्दै हुनुहुन्छ, सायद म मुस्किलमै थिएँ। लजाएको लजाउनु पर्दैन के साह्रो।
सुरुमा पोखरामा देखेर उहाँलाई गीत गाउनु भयो, त्यसपछि अब आमा भन्न गाह्रो भयो, झुमा भनेर बोलाउनु भयो। अहिले अब सबै कुरा त लुकाउन सकिएन, त्यही भएर गीतबाट एक गोप्य कुरा भनेर निकाल्नु भयो।
अहिले त गोप्य छ उहाँको सबै कुरा।
ए गोप्य कुरा भने त म फेरि खोलिदिइ जान्छु अघि पल्ल। गोप्य कुरा गोप्य नै राखौँ।
गुड, यो कुरा गोप्य राखौँला।
हो, यो कुरा गोप्य।
प्रमोदजीले त राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ,
विशेष गरी अझ हामीहरू पनि क्यारिकेचर गर्नुहुन्छ, तर हामीले नेताहरूको यताउता गर्छौँ, तपाईँले गायकहरूको गर्नुहुन्छ, एकदमै खतरा। मलाई त्यो एक दुईवटा मैले पनि सुन्ने अवसर पाएको थिएँ। आज हाम्रो दर्शकहरू हुनुहुन्छ, लौ न यसो एक दुईवटा चाहिँ के छ।
गायकले गीत त गाइहाल्नुहुन्छ, तपाईँहरू सरस्वतीको पुत्र नै हुनुहुन्छ।
मैले नि सुनेको त्यो रामकृष्ण ढकालको राम्रो अगाडि रामकृष्ण ढकाल यसो यसो हेर्दै हुनुहुन्थ्यो, तपाईँले उहाँको ठ्याक्कै स्वरमा गीत गाउनुभएको थियो
कहाँ हेरेको?
टिभीमा। अब केले हेरेको भन्नु न, यो दुईजना आँखाले मान्छे हौ हेरेको थिएँ।
केले?
आज म पनि सुनेँ,
गाह्रो छ है, गाह्रो छ यहाँ त।
मलाई हेरेर गाउनै सक्नु भएको छैन।
र रामकृष्ण ढकाल दाईको एकचोटि दाईले गाएको स्टाइलमा एकचोटि।
म चाहिँ धेरैजनाको त्यस्तो मिमिक्रीहरू गर्छु होइन, तर सबैलाई चाहिँ एकदमै रेस्पेक्ट गरेर त्यो लेभलमा आफूले रेस्पेक्ट गरेको मान्छेहरूको उतार्ने प्रयास हो मेरो होइन। बिहान उठेर म भए रेडी, तब आए म मुन्द्रेको कमेडी। बिहान बिहान उठेर ए म भए रेडी, अनि आए ए माया मुन्द्रेको कमेडी।
लभली समुचित बास्कोटा,
आहा ओहो हो हो,
उदित दाई, उदित नारायण।
नारायण।
ला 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 ला।
कस्तो राम्रो छ।
बिहान बिहान उठेर म भए रेडी, तब आए बेलुका मुन्द्रेको कमेडी।
मैं निकला गाड़ी लेके रास्ते पे, वो सड़क पे एक मोड़ आया, फुलन्देको बाउले फुलन्देको आमा छोड आया।
एक मोड आया।
मैले पनि थपिदिएँ है।
म चाहिँ फेरि गीत सुन्ने बित्तिकै नाच्न मन लागिहाल्छ। What is this, oh my god.
तिम्रो बारेमा गीत बनाऊ।
वाह वाह
मेरो बारेमा बनाउनु जे जे बन्छ बनाउनु।
ल फुलन्देको आमाको बारेमा ल।
हङकङबाट ल्याइदिउँला तिमीलाई रातो जामा, ओए हङकङबाट ल्याइदिउँला तिमीलाई रातो जामा, सबैकी प्यारी मेरी फुलन्देखी आमा।
वाह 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 वाह।
वाह वाह
म पनि उहाँको लागि एउटा गीत गाउँछु।
ल त ल त ल त।
प्रमोदले ल्याएको जामा मैले कहिले लाउने, कस्तो मिठो गायक रहेछ साह्रै मिठो गाउने।
आधुनिकमा पनि दोहोरी, त्यो पहिलोचोटि सायद आधुनिक गीतमा दोहोरी।
जे पनि उसलाई अब त्यो कुन जाति सोमा यसो जसले राम्रो गाउँछ टुइक्क घुम्ने कुर्सीमा अनि बसेको, अनि जज पो त जे गर्दा पनि जे पनि गाउनुहुन्छ।
हो, एकदम भोइस अफ नेपाल।
अनि त्यस्तोमा जज बसिसकेको मान्छेले अब दोहोरी पनि गाउनुहुन्छ?
गाउँछु नि।
गाउँ त एउटा मेरो लागि।
हे जिङ्गल बाको आँगनीमा नारायण पूजा लाको,
आहाई आहाई
फुलनदेखि आमालाई मैले आज पाएको मन परेरै हो कि।
आहाई आहाई आहाई
मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा।
पातैमा। वास्तवमा भन्यो भने प्रमोद खरेलजी गायक मात्रै नभइकन उहाँ यस्तो राम्रो कमेडियन पनि हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्नुहुन्छ, हुबहु झन् अब गायकहरूको बढी गर्नुहुन्छ, हामी चाहिँ गायकको त्यति गर्न सक्दैनौँ।
मैले लाइफमा पहिलोचोटि एकचोटि स्टेज प्रोग्रामहरू गरेर हिँड्थेँ सानोमा, अनि मैले आफैले ड्रामा गर्दा चाहिँ कमिक रोल पनि गर्थेँ कि बढी कमिक रोल पनि
तर कमेडीमा एकदमै सेन्स छ, एकदमै टाइमिङ छ प्रमोदजीको। म स्टेजतिर पनि तपाईँको हेर्छु मैले, एकदमै कस्तो लाग्छ कमेडी?
गर्थेँ। मलाई कमेडी चाहिँ एकदम मनपर्छ, अरूले गरेको पनि मनपर्छ, आफू गर्नु पनि मनपर्छ। मलाई जे होस् एउटा मान्छेलाई रुवाउनभन्दा हँसाउन गाह्रो जस्तो लाग्छ।
नेताको क्यारिकेचर कति कुन कुनको गर्नुहुन्छ? यसो गरौँ नि त, आज नेता नेतामै जाउँ न त, होइन?
त्यस्तो धेरै त गर्दिनँ। यहाँहरू यस्तो महारथीहरू, कमेडीको महारथी अध्यक्षजी महामहारथी त्यहाँ सब हुनुहुन्छ, अनि मैले मजाले कमेडी गरेर त के मजा हो।
कहाँबाट हुन्छ अरे भगवान्। होइन, नेताको एउटा कुन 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 गर्नुहुन्छ हजुरले? त्यसपछि हामी
नेता म बढी सिङ्गरहरूकै गर्छु, नेता कसै कसैको गर्छु। अब रामचन्द्र पौडेलज्यूको गर्छु।
वाह वाह
ल म त हजुर रामचन्द्र पौडेल, म शेरबहादुर देउवाज्यू, ल नि त।
अब देउवाजी
भन्नुहोस्।
अब के कुरा गर्नु छ, अब चाहिँ 16 चोटि हराइसक्नुभयो पार्टीभित्रैबाट, अब वडामा गएर उठ भन्नुहुन्छ, तपाईँको कुरा पनि के मतलब।
अब फेरि उठ्ने बेला बन्द हुनु पऱ्यो भने यो बेला उठो खोजेर कहाँबाट हुन्छ बुढा? अब तपाईँ जानु फेरि तपाईँ उठो खोजेर हुँदैन हुँदैन, कहाँबाट हुन्छ भनेर।
अब तपाईँ पनि कञ्चनपुर जानुहोस्, म पनि तनहुँ जान्छु, अब नयाँलाई जेनेरेसनलाई दिनुपर्छ।
अब भनेर यो फुल दिएको अब किन उठाएको छ फेरि यो तातै झाराको? यो आमा हो कि बाउ हो कि थाहा छैन होला, के हो यो?
होइन, अब दुईजनाले बोलेपछि हाम्रो कहाँ बजाउनु रहेछ।
अघि प्रमोद खरेल भन्दाखेरि नजिक आएकी हो, अब रामचन्द्र पौडेल भन्दैको टाढा गई।
अब भनेर हाम्रो नेपालमा भनेर रेल आउँछ भन्ने कुरा भइरहेको छ, के रोल आउँछ भनेर केही पनि थाहा छैन भनेदेखिलाई। अब अरू त होइन, मुन्द्रेको कमेडी क्लबमा कहिले गजुरेल आउँदो रहेछ, कहिले पनि प्रमोद खरेल आउँदो रहेछ भनेर। यही हो रेल भनेको, यही रेल हो भनेको हामीलाई लाग्छ, धन्यवाद।
वाह, लभली।
अब एउटा मिठो गीत प्रमोद खरेलज्यूको तर्फबाट झुमा झुम्कावाली हाम्रो फुलन्देको आमाको लागि।
रूपको बत्ती बाल्दै आइनी झुम्मा झुम्कावाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली। चढ्नु पर्ने धेरै होलान् साना ठुला ठुम्काहरू।
ओके, अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। एकदम धेरै धेरै धन्यवाद। अन्त्यमा अहिलेको गीत सङ्गीतको अवस्था के छ?
अहिलेको सङ्गीतको अवस्था राम्रो छ, एकदमै राम्रो छ। पहिला पनि राम्रो थियो। आफ्नो आफ्नो कालखण्डमा आफ्नो आफ्नो समयमा विभिन्न अवस्थाअनुसार सङ्गीतको परिवर्तन हुँदै जान्छ। अलिक अस्तव्यस्त पनि छ, त्यसलाई चाहिँ राज्यले पनि अहिले एड्रेस गर्न सुरु गरेको छ।
हजुर, र नवगायकहरूलाई के भन्नुहुन्छ? तपाईँ जस्तै सफल हुन्छ।
अब नयाँहरू पनि एकदम ट्यालेन्ट सिङ्गरहरू पनि जन्मिरहनु भएको छ। अब म्युजिक सिकेर आउनुपर्छ भन्ने सेन्स अब घर, गाउँ, समाज, परिवार सबैतिर छ। म्युजिकको लागि त्यत्तिकै आएर हुँदो रहेछ, सिक्नुपर्छ भन्ने पहिलाभन्दा धेरै धेरै नै हरेक म कन्सर्ट गर्न जाँदा अथवा म रियालिटी सोको कोच हुँदा फिल भयो। र मान्छेले अबको नयाँ जेनेरेसनले चाहिँ एटलिस्ट सङ्गीत सिकेर आउने, अर्को कुरा संस्कार पनि उति नै लिएर आउने कि म जुनियरलाई र सिनियरलाई अथवा मैले कुन लेभलमा हिँड्नुपर्छ भन्ने एउटा म्युजिकल कल्चर पनि चाहिन्छ।
एकदम
प्लस प्यासन, धैर्यता, आज नभए भोलि, भोलि नभए पर्सि मेरो राम्रो हुन्छ, मैले काम गर्न छोड्नुहुन्न, मिहिनेत गर्न छोड्नुहुन्न, ममा त्यो खालको डेडिकेसन चाहिन्छ भन्ने दुई तिनवटा कुराहरू लिएर आयो भने
लिएर आयो भने अवश्य पनि त्यो प्रमोद खरेल बन्छ।
र लास्टमा चाहिँ सङ्गीत पनि सिक्ने र सँगसँगै सङ्गत पनि सिक्ने।
ओके,
सङ्गीतको सुरुवात अलङ्कारबाट हुन्छ, सङ्गीतको अन्त्य अहङ्कारबाट हुन्छ।
Oh my God, oh my God.
कस्तो राम्रो कुरा गरिदिनु भयो।
लभली।
Thank.
हो कि आदरणीय दर्शक महानुभावहरू, धेरैको प्रतीक्षा थियो र धेरैको कमेन्ट पनि थियो र धेरैले मैले अघि भने फोन गरेर पनि हामीलाई गायक प्रमोद खरेललाई ल्याउनु पर्यो आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा भन्ने अनुरोध थियो। त्यो अनुरोधलाई स्वीकार गरेर र प्रमोदजीलाई अनुरोध गरेर आज हामीले ल्याउन सफल भयौँ र प्रमोद खरेलका धेरै कुरा तपाईँलाई मनन पनि लाग्यो होला, रमाइलो पनि लाग्यो होला भन्ने आशा राख्दै हेर्दै जानुहोस्, रमाइलो मान्दै जानुहोस्, रमाइलो लिँदै जानुहोस् र एकदम अस्त व्यस्त नहुनुहोस्, मस्त रहनुहोस् भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you.
बाटो हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु।
राम्रो
ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु।
मैले देखिन्छ देखिँदैन होला, देखिँदैन होइन, देखिँदैन।
साह्रै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला।
अहिलेको लागि।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Kausham refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.